एनइबी रिजल्ट 2082 आइसकेको छ। कोही ए प्लस आएर सेलिब्रेट गर्दैछन्, कोही एनजी देखेर कन्फ्युज भएका छन् भनेपछि कोही त आफ्नो रिजल्ट हेर्न पनि डराएका छन्। तर तपाईँ जुनसुकै स्थितिमा हुनुहुन्छ, हजुरको ए प्लस आछ, हजुरको एनजी आछ या हजुरको एभरेजै आएको छ भनेपछि पनि यो भिडियो हजुरहरू सबैको लागि हो। भिडियोको सुरुमै म हजुरलाई एउटा प्रोमिस गर्न चाहन्छु कि यदि हजुरले 8 मिनटको भिडियो हेर्नुभयो भनेपछि हजुरले अब रिजल्ट पछि के गर्ने, कता जाने, के नगर्ने, एनजी आएपछि रिइक्जाम कहिले हुन्छ, कपी रिचेक गर्नको लागि फर्म कसरी भर्ने, सबै कुरा क्लियर गर्नेवाला छौँ। Let's begin.
Binary sir, underneath the blazing sky. Binary sir, binary sir, legend is back with double attack. Binary sir, binary sir, one in five, one alive. Binary sir, binary sir, binary sir, binary sir.
यदि हजुरको रिजल्ट राम्रो आएको छ भनेपछि, फर इक्जाम्पल मानौँ हजुरको ए प्लस नै आयो, आउटस्ट्यान्डिङ नै आयो भनेपछि हजुरलाई सुरुमा त first of all very very congratulations, हजुरले गरेको मेहनत र डेडिकेसन हजुरको रिजल्टले देखाएको छ। सो हजुरको के ए प्लस आउने बित्तिकै अब हजुरको पढाइ खतम भइहाल्यो, करियर बनिहाल्यो त? यस्तो चाहिँ एक्ज्याक्टली होइन। अब हजुरले चाहिँ नेक्स्ट प्लानको बारेमा सोच्नुभयो, हजुरले आफ्नो चाहिँ करियर प्लान, अब इन्ट्रान्सको तयारी गर्ने कि एब्रोडतिर जाने, स्किल के के सिक्ने, कुन फिल्डमा धेरै फोकस गर्ने, सब हजुरले बुझ्नुपर्ने हुन्छ। र मलाई एउटा कुरा के आशा छ भनेपछि हजुरले यो सब कुरामा आफ्नो अहिलेको जुन छुट्टी थियो हामीहरूको 2-3 महिना, त्यसमा हजुरले डिसिजन लिइसक्नु भयो होला र हजुरले अलरेडी प्रिपरेसन सुरु गरिसक्नुभयो। सो एउटा कुरा कहिले पनि नबिर्सिनु होला, टपर बन्नु त इजी छ तर टपमा टिकिरहन धेरै गाह्रो छ। अब कुरा गरौँ ती स्टुडेन्ट साथीहरूको जसको एनजी आएको छ। यस I know त्यो रिजल्ट स्क्रिन हेर्ने बेला के फिल हुन्छ भनेर, तर यो अन्त्य होइन, धेरैको लागि यो जर्नीको टर्निङ पोइन्ट मात्र हो। Let's break this down practically. अब एनजी आएका साथीहरूको लागि दुईवटा अप्सनहरू रहेका छन्, एउटा चाहिँ हजुरको रिचेकिङ अनि अर्को चाहिँ हजुरको रिइक्जाम। पहिला चाहिँ हामी रिचेकिङको कुरा गरौँ। यदि तपाईँलाई लाग्छ कि हजुरको कपी राम्रो गएको थियो, हजुरले राम्रो लेख्नु भएको थियो, त्यही पनि हजुरको चाहिँ चेकरले मिस्टेक गरेको हुनसक्छ, चेकरले हजुरको टोटलिङ गर्दाखेरि मिस्टेक गर्न सकेको हुन्छ या हजुरको मार्क्स गलत चढाइदिएको छ भनेर हजुरलाई फिल भएको छ भित्रबाट, हजुरलाई कन्फिडेन्स छ भनेपछि हजुरले चाहिँ आफ्नो रिचेकको फर्म भरेर जुन सब्जेक्ट हो त्यो सब्जेक्टलाई सिलेक्ट गरेर हजुरले चाहिँ के गर्न सक्नुहुन्छ, रिचेकिङको लागि एप्लाई गर्न सक्नुहुन्छ। रिचेक गराउनको लागि हजुरले चाहिँ एनइबीको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हजुरले रिचेकको फर्म लग्नु होला होइन। त्यहाँबाट हजुरले त्यो फर्म लगिसकेपछि कुन सब्जेक्टमा हजुरको एनजी आएको छ, कुन सब्जेक्टलाई हजुर चाहिँ रिचेक गराउन चाहनुहुन्छ त्योमा चाहिँ हजुर फिल गर्नुहोला। त्यसपछि हजुरको शुल्क एराउन्ड 500 to 1000 लाग्न सक्छ होइन। सो जति पनि आजसम्म रिचेक भएको छन् त्यसको हजुर एभरेजमा हेर्नुहुन्छ भनेपछि कि त हजुरको मार्क्स चाहिँ इन्क्रिज हुन्छ कि त सेम रहन्छ। तर सायदै यस्तो कहिले इतिहासमा भएको छ कि धेरै कमभन्दा कम रिचेकिङमा चाहिँ घटेको छ। यदि हजुरलाई आफूमा कन्फिडेन्स छ कि हजुरको इक्जाम राम्रो गएको थियो, चेकिङमै केही न केही मिस्टेक भएको छ भनेपछि हजुरलाई लाग्छ भनेपछि हजुर 100% यसलाई एप्लाई गर्ने होला। अनि पछि गएर मैले त इक्जाम राम्रै गरेको थिएँ अनि त्यसपछि एनइबीले बिगाड्यो भनेर अरूलाई हजुरले भनेपछि त्यो एउटा बाहना मात्र सुनिन्छ। यदि हजुरलाई ल ठिक छ एनजी लागिहाल्यो, फेल भइहाल्यो, रिचेकिङ गरेर हजुरलाई पास हुने कन्फिडेन्स छैन भनेपछि हजुरको अगाडि जुन अर्को अप्सन छ that is re-exam, grade incremental exam. So हजुरले चाहिँ ग्रेड वृद्धिको इक्जाम दिनुपर्ने हुन्छ। सो रिइक्जामको पनि एउटा रुल रहेको छ, that is कि हजुरलाई यदि दुईवटामा मात्र एनजी आएको छ, हजुरको दुईवटा सब्जेक्टमा मात्र एनजी आएको छ भने चाहिँ हजुरले यो वर्ष ग्रेड इन्क्रिमेन्ट इक्जाम दिन पाउनुहुन्छ। तर यदि हजुरलाई जस्तै 3 लाग्यो, 4 लाग्यो भनेपछि हजुरले यो वर्ष दुईवटाको मात्र हजुरले ग्रेड वृद्धिको इक्जाम दिन पाउनुहुन्छ भनेपछि बाँकी जुन इक्जामहरू छ त्यो चाहिँ हजुरले कहिले दिनुपर्छ, सिधै अर्को वर्ष दिनुपर्ने हुन्छ। युजली हामीहरूको जुन रिइक्जाम छ त्यो हामीहरूको रिजल्ट आएको 1-2 महिनाभित्र नै हुने गर्छ। त्यही भएर फटाफट हजुरले फेरि त्यो तयारी सुरु गर्नुपर्ने हुन्छ हजुरको रिजल्ट आउने बित्तिकै। सो हजुर पहिला ध्यान दिनु होला कुन सब्जेक्टमा हजुरको एनजी आएको छ, कति आएको छ, अनि अर्को स्टेप चाहिँ हजुरले कसरी लग्ने। सो यो ब्याचमा यति धेरै आन्दोलनवाला लफडापछि बल्ल बल्ल इक्जाम भएको थियो एन्ड फाइनली रिजल्ट पनि हेर्नुभयो। अब रिजल्ट आउने बित्तिकै हजुरले घरमा चाहिँ थप्प गरेर बस्ने होइन, अब चाहिँ हजुर फर्दरको बारेमा पनि सोच्नुहोस्। I hope कि यति धेरै हजुरलाई टाइम मिलेको थियो सोच्नको लागि, हजुरले कोर्सहरू एक्सप्लोर गर्नको लागि, हजुरको लागि बेस्ट कुन छ, हजुर आफ्नो इन्ट्रेस्टेड फिल्ड के हो, सबै कुरा हजुरलाई मलाई आशा राख्छु कि यो 2 महिनामा हजुरले गरिसक्नुभयो। यदि गरेको छैन भनेपछि नि यो महिनाभित्र आफ्नो गोल क्लियर गरिहाल्नु होइन। त्यसपछि हजुर बाँकी कोर्सहरू एक्सप्लोर गर्नुहोला, रिसर्च गर्नुहोला कोर्सहरूको बारेमा एन्ड ओभर थिङ्किङ नगर्नुहोस्। सिम्पल हजुर आफ्नो एउटा गोल बनाउनुहोस्, त्यहाँमा गएर फोकस अनि त्यसमा चाहिँ प्रिपेयर गर्नु। त्यसको हजुर चाहे त्यो इन्ट्रान्स इक्जाम होस्, चाहे त्यो कुनै कम्पिटिसन इक्जाम होस्, चाहे त्यो आइएल्स या कुनै बाहिर देशको ल्याङ्ग्वेज होस्। सो आफ्नो माइन्डसेटलाई सिफ्ट गर्नुहोस् होइन। हजुरको जिपिए कमाउने बित्तिकै हजुर चाहिँ पछाडि हुनुहुन्छ भनेर नठान्नुहोस्, किनभनेपछि अहिलेको जमाना स्किलमा बेस छ। जोसँग स्किल छ, माइन्डसेट छ, इन्ट्रेस्ट छ, आफ्नो फिल्डमा गर्न सक्छ नि, त्यसले जब 100% नै पाउँछ। अब भिडियोको यो पार्टमा पुगिसकेपछि म हजुरलाई एउटा कुरा भन्न चाहन्छु। यस, म पनि तपाईँहरूसँगै सेम ब्याचको स्टुडेन्ट हुँ। मैले पनि प्लस टूको एनइबीको इक्जाम हजुरसँगै दिएको थिएँ। यदि हजुर मेरो ओल्ड भ्युवर हो भनेपछि हजुरलाई थाहा होला कि म कसरी युट्युबमा पढाउँदै आफू पढ्ने गर्थेँ। रिजल्ट त आज मेरो पनि आएको छ। मलाई पनि डर थियो। रिजल्टको अर्थ के हो? नतिजा। एउटा यस्तो नतिजा हो जसले हामीहरूको पास्ट देखाउँछ, हामी कति मेहनती थियौँ, आफ्नो काम र पढाइदेखि लिएर हामी कति सिरियस थियौँ भनेर सबै कुरा यसले देखाउँछ। यसले हामीलाई फर्दर स्कलरसिपको लागि पनि हेल्प गर्ला, बट यो रिजल्ट लाइफ चाहिँ होइन। म तिमीहरूसँगै पढेको थिएँ। यही च्यानलमा मैले तिमीहरूलाई धेरै कुरा सिकाएँ पनि र धेरै कुरा तिमीहरूबाट सिकेँ पनि। That's why I am your mentor and friend rather than a professional teacher. यो भिडियो कुनै पैसा कमाउनलाई मात्र होइन। And for your kind information, युट्युबले नेपाली युट्युबरहरूलाई खासै पैसा दिँदैन। तिमीहरू हेरिहाल, 3-4 महिना मैले दिनरात भिडियो बनाएर यहाँ आएर कति पैसा कमाइहालेँ, म धनी भइहालेँ। त्यही माथिबाट $100 नहुनासम्म युट्युबले निकाल्न पनि दिँदैन। त्यही भएर युट्युब एडसेन्सबाट पैसा कमाउने मलाई आशा नै छैन। बाई the way, मेरो रिजल्टको बारेमा कुरा गर्ने भनेपछि यदि यो भिडियोमा 500 लाइक्स र 100 कमेन्ट्स हुन्छ भनेपछि म कम्युनिटी पोस्टमै आफ्नो रिजल्टलाई पोस्ट गरिदिन्छु। कमेन्टमा तपाईँको रिजल्ट हेर्दाखेरिको एक्सपिरियन्स कस्तो थियो त्यो लेखिदिनु होला। अनि यसलाई चाहिँ आफ्नो अरू साथीलाई पनि सेयर गरिदिनु होला जो कि आत्तिएका छन् आफ्नो रिजल्ट हेरेर, एनसी आएपछि अब के गर्दैछन् भनेर। सो यो भिडियो कसैको लाइफ चेन्ज गर्न सक्छ, त्यही भएर सेयर चाहिँ हजुर 100% गर्नुहुन्छ, यसको मलाई आशा छ। फेरि पनि हजुरको केही रिजल्टसँग रिलेटेड डाउट बचिहाल्यो भनेपछि कमेन्टमा चाहिँ मैले आफ्नो इन्स्टा आइडी पिन गरिदिएको छु, त्यहाँ गएर चाहिँ मलाई मेसेज गर्नुहोला। एन्ड म आफ्नो फर्स्ट 100 फलोवर्सलाई फलो ब्याक गर्नेवाला छु, त्यही भएर त्यहाँ गएर फलो 100% गरिदिनु होला। सब्सक्राइब।